So hey, what's up guys, it's your boy Anuj here and welcome back to my new vlog. नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म सन्चै आरामै छु, तपाईँहरू सबैजना पनि सन्चै आरामै हुनुहुन्छ होला। So new day new vlog, नयाँ भ्लग आइसकेको छ र आज मेरो बिदा शनिबार स्याटरडे हैन। सो आज मेरो बिदा हुन्छ। सो आजको मैले केही पनि प्लान गरेको छैन, के गर्छु कसो गर्छु भनेर केही पनि प्लान गरेको छैन, एकदम अननोन छु म के हुनेवाला छ भनेर। सो म चाहिँ भर्खरै उठेँ, भर्खर उठेर चाहिँ यहाँ ब्रेड सेड तताएर चाहिँ खाँदै थिएँ। ब्रेड त डढेछ यार, निकालिहाल्नु पऱ्यो। टोस्टरमा तताउँदै थिएँ क्या ब्रेडलाई, अनि ब्रेड र जाम खानु पऱ्यो भनेर। सो मेरो ब्रेड रेडी भइसकेको छ, टक्क लाएर टक्क पानीसँग खानुपर्ने हुन्छ मैले चाहिँ है। सो मैले चाहिँ चिया खान्थेँ बिहान बिहान पहिला पहिला केही टाइम अगाडिसम्म, तर चियाले चाहिँ अलिकति हुन्छ नि ग्यास्ट्रिक जस्तो पार्न थालिसकेपछि मैले आजकल चाहिँ चिया अलिक कम गरेको छु र बिहान उठेपछि चाहिँ टक्क पानी, मनतातो पानी सकेसम्म, नत्र भए चिसो पानी भए नि खाने गरेको छु। सो तपाईँहरूले पनि पानी खाने बानी चाहिँ बसाल्नु होला। सो टोस्ट खाँदै भ्लगहरू हेर्दै आजको मेरो दिनको सुरुवात हुनेवाला छ। सो मेरो यात्राको सुरुवात भइसकेको छु। कहाँ जान्छु के गर्छु मलाई केही पनि थाहा छैन है, स्टिल अननोन नै छु। ट्रेन स्टेसनमा आइसकेको छु, ट्रेन कुर्दैछु, ट्रेन आउँछ त्यसपछि म सिटी एरियातिर जान्छु होइन। त्यहाँ गएर हेरौँ के के हुन्छ एक्सप्लोर गर्नलाई। अलिकति नघुमेको ठाउँ अथवा घुमेको ठाउँहरूमा पनि म जान सक्छु र तपाईँहरूलाई जुन कुरा चाहिँ मैले देखाएको छैन त्यो कुरा चाहिँ देखाउनेछु। सो ट्रेनको प्रतीक्षामा छु, ट्रेन आउँछ अनि म जानुपर्ने हुन्छ। सो म चाहिँ ट्रेन चढेर सिटी आइपुगेँ होइन। सिटी आएर चाहिँ यहाँ पुरा भ्यूहरू हेर्दैछु, यस्तो छ। टक्क हार्बर ब्रिज भइहाल्यो। यहाँ अगाडि चाहिँ एउटा टक्क सानो बोट, क्या मजाको चढ्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ, तर रहेछ महँगो। सो म एकछिन त्यहाँ डुल्दै थिएँ, अनि डुल्दा डुल्दा मैले चाहिँ यो मान्छेलाई देखेँ होइन, गोल्डन कलरको मान्छेलाई। मलाई फोटो खिच्न मन लाग्यो, अनि त्यसको नजिक गएँ म। अनि नजिक गएको त्यसले अगाडि हातले इसारा गरिरहेको थिएँ, पैसा मागिरहेको रहेछ, मैले बुझ्दै बुझिनँ। अनि पैसा दिएपछि बल्ल फोटो खिच्न दिने रे क्या, मसँग पैसै थिएन नि त। अनि सो त्यही भएर म चाहिँ फोटो नखिचिकन फर्किएँ, तर सानोतिनो क्लिप चाहिँ बनाएँ। ठिकै छ, यस्तै रहेछ स्वार्थी संसार भनेर। अनि आज ओपेरा हाउस र हार्बर ब्रिजको भ्यू देखिरहेको छ होइन। अनि आज यति धेरै मान्छे थिए नि, किनभने आज शनिबार हो नि त, अनि शनिबार सबैको छुट्टी हुन्छ, त्यही भएर नि होला मान्छेहरू यति धेरै थिए, कच्याक कुचुक कच्याक कुचुक कच्याक कुचुक थिए। म देखेरै वाक्क लाग्यो, अनि सर्ट यसको पनि भिडियो निकालेँ। सो यतातिर चाहिँ बिहा भइरहेको रहेछ होइन। यिनीहरूको बिहा चाहिँ कस्तो इजी खालको क्या, केही पनि नचाहिने, मान्छे पनि धेरै पनि नचाहिने होइन। अनि मैले चाहिँ यो भिडियो चाहिँ यसो भोइस ओभर गरेर किन बनाइरहेको छु भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ नि त्यता चाहिँ लास्ट धेरै हावा चलिरहेको थियो कि होइन, समुद्रको छेउतिर भएर होला। अनि आवाज चाहिँ क्यार क्यार कुरकुर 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 आइरहेको थियो, अनि मलाई झ्याउ लाग्यो, अनि त्यही भएर भोइस ओभर गरिदिएको। अनि त्यही हो गाइज, हातमा चाहिँ बोतल लिएर म हिँडिरहेको छु, किनभने एकदम धेरै गर्मी थियो, पानी चाहिँ खानुपर्छ नि त। अनि यतातिर चाहिँ फेरि पानी जहाज चलिरहेको रहेछ, कति ठुल्ठुलो। सो अस्ति फायरवर्क्स भएको चाहिँ त्यतै हो होइन, म चाहिँ आइनँ किनभने म भ्याइनँ। सो कति ठुलो क्या, कति धेरै कोठै कोठा कोठै कोठा छ आम्मामा। ए सही हो, क्या ठुलो देखियो क्या नजिकबाट, यहाँबाट झन् कहिले होला त्यसमा चढ्ने। है ओपेरा हाउसमा मान्छेहरू इन्जोय गरिरहन्, रमाइलो गरिरहन्। सोल्टीको बिजनेस सकियो, अब जानलाई है टक्क लाएर। सो यिनीहरूको फोटो खिचिदिने रे, आफू खिच्न पाइएन। ल यो। ए अर्को। ओके, भिडियो गरिदिने रे ल, आफू गर्नु भएन यिनीहरूले भिडियो गर्नु पऱ्यो। Yeah, done. Yeah, good.
Thank you.
Yeah.
Thank you.
Thank you. So म चाहिँ अहिले खाना खान लागिसकेँ होइन, एकदम भोक लागिरहेको थियो क्या। एकछिन त्यतैतिर डुलेँ अनि गोल्डन लाइन्सको फोटो चाहिँ खिच्न पाइनँ, अब लाइक हुन्छ नि सानोतिनो भिडियो क्लिपहरू चाहिँ बनाएको थिएँ, भोक लाग्यो। त्यसपछि मोमोजहरूमा आएको छु होइन, एकदम दामी हुन्छ यहाँको खाना खाजा भनेर चाहिँ सुनेको थिएँ, त्यही भएर चाहिँ आज मोमोजहरूमा आएको छु। Let's try के हुन्छ। सो मैले के मगाउनु लाग्छु भने चाउमिन मगाउँछु, एउटा चाउमिन अनि समोसा चाट मगाउँछु, अनि अर्को चाहिँ मोमो मगाउँछु है। सो टेस्ट गरौँ कस्तो हुन्छ यहाँको खाजा, म रिभ्यू पनि दिन्छु। समोसा चाट चाहिँ दामी लाग्यो, खतरा बेस्ट, 10 आउट अफ 10 है यसलाई चाहिँ। दामी लाग्यो भने समोसा चाट चाहिँ। सो मैले चाहिँ खाना सकिसकेँ होइन, अब चाउमिन चाहिँ मैले खान सकिनँ, त्यही भएर चाहिँ मैले टेक अवे गरेर लानुपर्ने होइन। चाउमिन ठिकै लाग्यो, त्यस्तो वाउ लागेन, बट मलाई बेस्ट चाहिँ समोसा चाट लाग्यो है, समोसा चाट चाहिँ दामी थियो। सो यसलाई चाहिँ मैले टेक अवे गरेर लानुपर्ने हो।
A few moments later.
So खाजा पनि खाइयो, गेम पनि खेलियो है। सो म चाहिँ यहाँ गेम खेल्न आएको थिएँ, यहाँ चाहिँ एउटा गेम खेल्ने ठाउँ हुन्छ। सो मैले चाहिँ यो गेम खेलेँ भर्खरै, अनि अरू गेमहरू पनि टन्नै हुन्छ यहाँ। सो यो फिसिङ स्टिक होला, यस्तो घुमाउने होला है। सो यहाँ मान्छेहरू पुरा गेम खेलिरहने, के गेम होला यस्तो पुरा यहाँ स्क्रिनमा हान्दैछ नि त हो के हो यस्तो। सो निस्किनु पर्ने हुन्छ, म चाहिँ अब टक्क निस्किनु लाग्यो है। पुरा यस्तो भिडभाड छ सिटीमा चाहिँ। सो म चाहिँ अहिले घर आइसकेँ, घर आएर चाहिँ अब यत्तिकै फ्रेस भएर बसिरहेको होइन। र आजको भिडियोमा यति एन्ड गर्छु। र अघि न्युज हेरिरहेको थिएँ, न्युजमा चाहिँ लाइक नेपालमा चाहिँ एउटा सानो ल्यान्ड गर्ने बेलामा चाहिँ प्लेन एक्सिडेन्ट भएर रहेछ है। सो एकदम नरमाइलो लाग्यो। Thank God है, केही भएन रहेछ, मान्छेहरूलाई चाहिँ केही भएन रहेछ, सबैजना सेफ हुनुहुँदो रहेछ। अनि त्यही हो, किन नेपालमा मात्र किन यस्तो भइरहन्छ कि बारम्बार है, के भइरहेछ। सो त्यही हो, अघि भर्खर न्युज हेरेको थियो, एकदम नराम्रो लाग्यो मलाई चाहिँ। अनि त्यही हो गाइस, आजको लागि यति नै। यो भिडियो म यति चाहिँ एन्ड गर्छु है। अब ट्याकटुक ट्याकटुक एडिट गरेर भिडियो हालिदिइहाल्छु म। अनि के कस्तो लाग्यो, यति लास्टसम्म हेर्नुभएको छ भने लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र अर्को भिडियो छिट्टै आउँछ। So guys, take care, bye bye.